पिपल डाँडे यहाँ आइसक्नुभयो भन्नुभयो तपाईँले।
अनि नभनिदिएर के गर्ने, पिपल डाँडे भन्नुभएको त यहाँ आज गएर भनिदियो।
खोइ पिपल डाँडे कहाँ आउनुभएको?
ए पिपल डाँडे भन्नुभयो।
कहाँनिर समस्या छ भने फोन उठ्छ, अनि होइन भन्नु पाइन्छ? फोन गर्ने पत्ता लगाउने तरिका त त्यो हो नि त। ल गर्नु त, ल गरी हेर्नु त। अनि पो भन्नु पाइन्छ।
स्वातालमा त्यत्तिकै बोलेर किन हुन्थ्यो है?
त्यत्तिकै बोलेर हुन्छ।
त्यसै आएर बल्ल बल्ल बिहानै आइपुग्नु सानो गाली गरिदिने है।
त्यो मन्त्र हो के मैले दिएको।
म पनि हिजोको भन्छ नि, यहाँ एकचोटि आएर हिजोको दाल अलि नुन
9-10 वर्ष भयो भुल्छु कि के के गर्ने भयो भनेर भनिहाल्यो।
म त्यहाँ आइपुग्दाखेरि पो ठ्याक्क यहाँनिर रोडमा निस्किएको थिएँ, ठ्याक्क पुनः आयो।
त्यहाँतिर बेलपत्र छ र प्लास्टिकमा? प्लास्टिक पनि थियो कि हामीलाई के छ? त्यो सेतो चाहिँ के छ?
कहाँ
उत्तरे।
सुरु ल्यायो। अब त्यो कचौरा पनि छ त्यहाँ, होइन? एउटा कचौरामा आएर ल्याऊ।
मध्ये।
चाहिँदैन कोइन।
त्यो उसमा नि एउटा कोइन।
मध्ये माझमा चढाइदिनु।
बिचमा पुग्ने गरी। हुर्याउनु हुर्याउनु।
यो कोइनलाई चाहिँ
अलिकति बत्ती फिटारेको छ।
दुइटै दुइटै किन? एउटा ठुलो बल्छ।
नभए उयो यो धुप सल्काएर लाने बास भइहाल्यो।
पख त्यो सानो आउँछ अनि मिलाउनु म गएर उसले मागेर दिन्छु होला।
गोदान कर्म सम्पादयामि। ओम आसनी विवाह कर्म सम्पादयामि। ओम भगवान ल तीको त्यो ल अर्को त्यहाँ भइसकेको छ। त्यो अर्को अलिकति सूर्य भगवान्ले त्यहाँ दिउँछ। ओम श्री सूर्याय नमः। ये सूर्य सहस्र अनुकम्पाय गणार्घ दिवाकर श्री सूर्याय नमः। त्यो अर्घमा अलिकति जल थप्नु, अर्घमा अलिकति जल थप्नुहोस् ल। अब ब्रह्माजीको पूजा है त।
यहाँ ब्रह्माजीको पूजा बिचमा बिचमा है। फुलस्ता लिएर छौँ हजुर, पहिला फुलस्ता लिएर छौँ।
आमा फुल छेताले छुनुहोस्। ल भान्जा यहाँ चाहिन्छ, बस्छ, चिया सिया खाऊ माथि।
ओम त्वामिति भावे सूर्य आइदिया हो। ओम त्वामिति भावे ओम प्रथम त्यहाँ एउटा कुसा टुक्राले यसो काम गरौँ न। ओम प्रथम
त्यहाँ पूजा कोठामा सुरो छ, माइजूसँग आएर लिएर जाऊ। पूजा कोठामा सुरो क्या, माइजूसँग आग कचेरा फेरि ल्याउला, खोज्न लाग्छ।
ओम सदस्य ओम व्रतं कृत ओम व्रतं कृत ब्रह्म
अझ अलिकति खोज न नानु, तिमीलाई उ नभएदेखि थोरै यो अलिक पर जाऊ, त्यहाँतिर पाउन सक्छ नानु। मान्छेलाई स्पिडमा दौडायो त।
सहयोगी हेर्नुहोस् त, 84 वर्ष मान्छेको सहयोगी वरिपरि।
ल ल ल ल भयो भयो।
अब कहाँ पुग्यौँ
यहाँ उठिरहेछ लागेको कि
प्रजापति पूजा उतापट्टि।
सहयोगी एउटा बिरामी भएर
पहिला फुलस्ता चढाउने, फुलस्ता चढाउने, जल पञ्चामृत।
म ढाड दुखेर त्यो बसाइ
दुई चार दिन
होइन गाउँतिर
सबै थोकले पूजा गर्ने।
हिजो चाहिँ बसेर पूजा गर्ने।
हिरण्य गर्भेति हिरण्य।
त्यो अग्निको छेउमा पनि एउटा पैसा यसो राख्नुहोस् त। त्यो अग्निको प्रतिमा है त्यो।
ल अब अग्निमा फुलस्ता चढाउँछ।
आमालाई दुःख दिनुहुन्छ क्या, सकेसम्म हामीले चाहिँ दुःख गर्नुहुन्छ।
यसो गरौँ न।
ल टिका लगाइदिनुहोस् ल।
हजुरले समातेर टिका लगाइदिने, हजुरले चाहिँ हो।
ओम नमो ब्रह्मणदेवाय गोब्राह्मणहिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
भएपछि अनि त्यहाँबाट टिका लगाएर
सहस्रचन्द्र उद्यापनाङ्ग भूत पूजन कर्म तदुद्यापनाङ्ग भूत हवन कर्मणि पूर्व संकल्प समस्त कर्म कर्तुं एकमण्डपे एवं क्रिये च भो ब्राह्मणः। ओम समृद्धिं भवन्तु
भवन्तु कुर्वन्तु।
ओम समृद्धिं कुर्वन्तु। ओम समृद्धताम् ओम समृद्धताम् ओम समृद्धताम्। ओम सतसरिधिरसगन्म ज्योतिरमृता अभूम दिवं प्रतिजापजारुहाम विदाम देवान् सुज्योति। तत्सत्पूर्व संकल्प करिष्माण अस्मिन् सहस्रचन्द्र दर्शन उद्यापनाङ्ग भूत पूजन कर्म तदुद्यापनाङ्ग भूत हवन कर्मणि पूर्व संकल्प।
ढिलो चाँडो नगर्ने।
घिउ झर्नुपर्छ।
त्यो एउटा अर्को थोक पर्नु भयो भएर भन्ने सङ्केत आयो।
त्यस्तो आएको र
उहाँले भन्नुहुन्छ अनि हामीले भनौँ अलिक ताल
एउटैमा जाउँ न, एउटै।
भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय स्वाहा। नमो भगवते वासुदेवाय
स्वाहा। भानुगुरु डाडु लिएर आउँ क्या? डाडुमा सताएर हाल्नु क्या?
हुन्छ, मैले मन्त्र त मलाई चुप लागेर भन्छु, स्वाहा मात्रै भन्छु नि फेरि। स्वाहा स्वाहा।
ए माइली, माइली, डाडु पठाइदिए नानी।
तातो गएर तताएर राख्यो हुन्छ।
आउने बनाइदिन्छु र भएन।
त्यो तताएर बेसी
परिसक्यो कहाँ
यहाँ नपार्नु तल पार्नु।
भएन अलि तताउ। त्यो उहाँको जमेर भएको छ कि अलिक बेसी तताउ न।
ओम नमो भगवते। ओम नमो भगवते। ओम नमो भगवते।
ल्याउनु।
ओम नमो भगवते। ओम नमो भगवते। वासुदेवाय। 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 ओम नमो भगवते। वासुदेवाय।
भगवते वासुदेवाय स्वाहा। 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 नमो भगवते वासुदेवाय स्वाहा। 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 भगवते वासुदेवाय भगवते वासुदेवाय स्वाहा। भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 भगवते वासुदेवाय। भगवते वासुदेवाय। भगवते वासुदेवाय। भगवते वासुदेवाय। भगवते वासुदेवाय। भगवते वासुदेवाय। ओम नमो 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 भगवते वासुदेवाय। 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 ओम नमो भगवते वासुदेवाय।
ल एकपल्ट।
शयन्नमृतं मर्दं च हिरण्येन सवितारतेन देवोऽस्यामि भुवनानि पश्यन्।
ॐ इमं देवा
सुमधं महते क्षेत्राय महते ज्येष्ठाय महते दानराज्याय इन्द्रियाय इममुखपुत्रमुखे पुत्रमसे विषयैर्भूमि राजा सोमोऽस्माकं ब्राह्मणानां राजा। दिवः ककुपतिः पृथिव्या अयं मा अवागुरेता कुशिचिन्वते।
वास्तुपुरुषाय
स्वाहा। वास्तुपुरुषाय स्वाहा।
गौरीर्मे माय शरीराणि तक्षते गपते देवते
भनेपछि नमो सुनन्दाय भनेर एकपल्ट त्यो सम्पूर्ण सर्वभद्रमा पूजा गरिएको। व्यवहार गर्नुपर्छ। हामीले व्यवहार गर्दाखेरि सधैँ राम्रै गर्छौँ भनेर मात्रै अर्का चिज लिनु हुँदैन भनेर त थियो नि। घाँस काट्न गएको एक पालो भए पनि भरिहाल्छ है। यस्ता यस्ता कर्महरू पनि कति व्यवहारिक कारणका माध्यमले मनले गर्नुहुन्न भन्दा भन्नेको काम गरियो होला, नजानेर कति गरियो होला। हे भगवान्, गरेको कामको फल अवश्य भोग्नुपर्छ, किनकि आफूले गरेको कर्मको फल नभइकन पनि पार पाइँदैन, भोग्नै पर्छ। अनि त्यसैले अहिले गरेको कर्मको फलले अर्को जन्म जन्म जन्मान्तरसम्मलाई दुःख दिने हे भगवान्, मैले त्यो नजानिकन बाध्यतामा परेर केही गरेका कुराहरू यस्तो रहेछ, त्यसको दोष के गरी मेटाउँ भन्दाखेरिमा डरलाग्दा नरकहरूको यसपछि 21वटा अर्को 6 7वटा 21वटा नरकलाई अति डरलाग्दो भनेको छ। यी नरकमा जानु नपरोस् भन्नुको लागि 84वटा नरक पूजा गरेर भगवान्को अनुग्रहले म अब यो नरकमा जानु नपरोस् है भगवान्, मलाई आफ्नो धाममा लैजानुहोस् भन्नुको लागि यतिका गाईदान गर्ने, गाईदान गर्नु नै नरकबाट पार
हस्, आइरह सबै।
आफ्नो जीवनकालमा आफ्नै हातले मैले यो राम्रो काम गर्नुपर्छ भन्ने सम्झेर एउटा गाईदान गर्नु र त्यो व्यक्ति मृत्यु भइसकेपछि उसको नामबाट कुरा होइन। 84 पूजा चाहिँ वर्ष पुगेर गर्नुपर्ने भएको हुनाले त्यसलाई पर्खिनु, अरू गाईदान आदिका कर्मका कर्महरूको लागि चाहिँ पर्खिनु पर्दैन। त्यसरी सत्कर्म गर्नको लागि आज 84 पूजा गरेको ठाउँमा यहाँ 84 वटा दान पनि गर्नुभयो। अब नरक जानु पर्दैन। किनभने अबदेखि उनीहरूले गर्दाखेरि पनि अब व्यवहार गर्ने ठाउँ छैन, अर्का कहाँ गएर लेनदेन गर्नुपर्ने अवस्था अब बाँकी रहेन। आफ्नो घरमा सकेको आफूले आशीर्वाद गर्ने, अर्कालाई राम्रै गर्ने, अर्काको उकालो नचलाउने, राम्रो काम गर्ने, भगवान्को जस्तो स्वभाव राख्नु। भगवान्ले कसैलाई पनि नराम्रो गर्नु। अब त्यसै भएर दसी कटेको मान्छेलाई देवता तुल्य भन्छ। देवता जस्तो हुनुको लागि के हुनु पर्यो भनेको मलाई गाली गर्ने आउँदा पनि नारायण भन्यो, मलाई कुनै रूपमा जीव भएर अथवा कुनै गति परेर आइराखेको भएदेखि उहाँहरूको पनि उद्धार होस् भन्नको लागि त्यो उद्धार चाहिँ यो 84 त जसले गरे उसको लागि भयो। अब उहाँको उद्धार चाहिँ कसरी गर्ने त भनेको भगवान् श्रीकृष्णको वचनमय मौसी भागवत, जुन भागवत सुनेर राजा परीक्षित आफ्नो जीवनकालमा अन्तिम अवस्थामा 7 दिनको आयु थाहा पाएर उहाँले भागवत श्रवण गरेर मुक्त भएर जानुभयो। त्यसो भए त उसले पनि आफूले सुनेर आफू मात्रै मुक्त भएको रहेछ, हाम्रो त पितृको उद्धार के गरी हुन्छ भन्ने शङ्का उठ्ला भन्नको लागि भागवतमा अर्को प्रमाण के राख्नुभयो महात्मामा? पद्मपुराण अन्तर्गतको 6 अध्याय महात्मा ध्यान बुझाउँदाखेरिमा त्यहाँ आत्मदेव ब्राह्मणको कथा आउँछ। ती आत्मदेव ब्राह्मणको घरमा धुन्धुकारी नाम गरेको एउटा बालक कहिले छोडेर गएपछि यहाँ कलियुगको आगमन हुन्छ। कलियुग आएपछि मान्छेको मति बिग्रिन्छ। अहिले हामी त्यही भएर बिग्रिया त छौँ। कलियुग भनेको के हो भनेको मान्छेको स्वभावमा आउने परिवर्तन। सत्ययुगको अवस्थामा मान्छेहरूमा के थियो? दया गर्नुपर्छ, परोपकार गर्नुपर्छ, उसको उद्धार गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने थियो। त्रेतामा आउँदा त्यो अलिकति हरायो, किनभने लोभ अलिकति बढ्यो। लोभ बढ्ने बित्तिकै त पाप बढिहाल्छ। अनि त्यो लोभ बढेपछि ओहो धर्म त गर्नुपर्ने हो, तर के गर्ने भने लोभ
हिजो अलिक बलियो भएको थियो, आज त्यसले अलिक पेल्यो।
हुँदै जाँदा कलियुगमा आउँदा त
यहाँ हावाले यस्तो गर्यो।
लाग्यो। अब धर्म भन्ने कुराको देख्न पनि दुर्लभ हुने अवस्था आयो। सत्कर्म गर्ने पाइँदैन। श्री लक्ष्मीनारायण भगवानको, भागवत भगवानको, श्री कृष्णचन्द्र परमात्माको, सत्य सनातन धर्मको, सत्य चन्द्रदेव भगवानको, चन्द्र दर्शन उद्यापन यज्ञको, सत्य सनातन धर्मको, पितृगणको, मातापिताको, प्राणी मात्रको। ल, आजको कथा यति हो है त। एकावृत्तिको पाठ पालन गर्ने तथा वेद पठन तद उद्यापनाङ्गभूत हवन कर्मणि दीपकल सकल प्रकार तत्देवता प्रथम नाम मन्त्राद्वे कृत हवन कर्म परिपूर्ण साथ न्यूनातिरिक्ता परिपूर्ण प्रणपातं अन्नं प्रदाते कृता कृता वीक्षण रूप प्रतिष्ठान प्रणपातं गोविन्दादमहं सम्प्रददे। ओम श्रीकृष्णार्पणमस्तु।
आन्टी आउनु पर्यो त।
ओम सुमित्र्यान आपो सदयः सन्तु। ओम सुमित्र्यान आपो सदयः सन्तु। ओम दुरिन्द्रियातस्य सन्देशं देशं उयो लामो लामो कुश होला, हेर्नुहोस् त, त्यो लामो कुश आगामा होम दिनुहोस्। ओम देवाग्नि महाबली पूर्णान्तरे स्वाहा। त्यो नरिवल चढाइदिनुहोस्।
नरिवल यही चढाइदिनुहोस्।
स्वाहा।
ल।
ल चढाइदिनुहोस्। हात दिनुहोस्।
यसलाई समात्नु।
ल हात दिनुहोस्। ल अब चरु सिस्टरू चरु हवन गर्नलाई कोही सम्झिनु पर्ने छ, बोलाउनुहोस्।
हो, अब
एउटा आउँदैछ, कता गयो कता गयो, फेरि भान्सा होला, फेरि गुरुहरू जानुभयो।
नखाए जति चरु हुने जति आउनु पर्यो।
दीक्षितो अहम ओम यत्र च चत्रं च समञ्च चरत तं लोकं पुण्यं प्रगं यत्र देवा साग्निनं यत्रेन्द्र सभायस समञ्च चरत तं लोकं पुण्यं प्रगं यत्र सिद्धिर्। ओम अग्नये स्वाहा। ओम वैश्वानराय स्वाहा। ओम यज्ञपुरुषाय स्वाहा। ल सबै हात जोडिराख्ने। ओम यज्ञस्य यज्ञपुरुषाचित तीर्थपाद तीर्थ श्रवण श्रवण मङ्गल नामधेय आपन्न लोकवृष्ण तस्माद्याय सम्न कृति सबनाश दीननाथ यज्ञाय धर्मपदे नैपणाय योगाय सङ्घसर्जे प्रतीश्वराय नारायणाय हरे नमः आसन मृगतम सदाचार। ओम यज्ञपुरुषाय नमः। उति गुरु भाण्ड यो
छैन।
ल अब यो यसमा यसो आफ्नो छाया हेर्नुहोस्। ल ओम तेजसे समर्थे बारमे पाहि। देखियो?
यसो हेर्नुपर्छ, हेरिसकेपछि देख्नै पर्छ अलिकति। ल त्यो दुबोले यसो चलाउनुहोस्। काण्डार सहस्र सतेन च त्यो अलिकति औँलाले निकालेर भयो सानो नभो यो कुशको टुक्रा लिएर हातमा तत्सत्पूर्व सङ्कल्प कृतस्य आसन चतुर्थ पूजन कर्मणि सहस्रतन्त्र उद्यापनाङ्गभूतकृत हवनादिक कर्म प्रेमण सन्तासरथं मम दुःस्वप्न दुर्निमित्तादि सर्वारिषु पशुपूर्व ये च प्रज्ञा शौर्य आयु लक्ष्मी पुष्य आदि आदि कृतस्य छायाबलिक आज पात्र दान त्वेन दातव्यमहं सम्प्रददे। पैसा एउटा कुश लिएर लिनुहोस्। अद्य कृते राङ छायाबलिक आज पात्र दान दान प्रतिष्ठात्वेन दातव्यमहं सम्प्रददे। ओम तत्सं श्रीकृष्णार्पणमस्तु। ल अब उयो बत्ती त्यहाँ उतापट्टि बत्ती छ कि छैन? होइन, बत्ती त्यहाँ भएर भयो। यसो गर्नु, यो यति चाहिँ राख्नु त्यहाँ छ। ल त्यसो भए यो बत्ती बाल्नु, यो बत्ती बाल्एर ऊ यहाँ बाल्न सके त यहीँ पनि हुन्छ।
यहीँ बाल्न सके त यहीँ बाल्नु हुन्छ।
यसो फुलसित चढाउनुहोस् त्यहाँ। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जात श्रोत्रादवायु कपुर भेटिन्छ भने कपुर पनि मिसाउनु पाइने है। ल सकिन्छ भने एकपल्ट परिक्रमा गरौँ यो सबै जग्गा। ओम आरार्ति पार्थिव गुणरजः
आमाको पछाडि हिँडौँ हामी। होइन यताबाट आइसक्यो, यताबाट घुम्नुपर्छ।
शङ्ख घण्टी बजाउन पनि पाइने।
पाइने।
तेस्रो भयो। तेस्रो हो। र तेस्रोबाट ऊ उहाँ गएर बस्नु।
ओहो त्यो कता जान्ला? माथि कोही हुनुहुन्न? मम्मी?
भगवान लक्ष्मीनारायण श्रीकृष्णको अनुहार वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते श्रीमते लक्ष्मीनारायण बाङ्मूर्त श्रीमद्भागवताय नमः। श्रीमते भागवताख्यस्तं प्रत्यक्ष कृष्णैव स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं मम सागरे मनोरथमदीयं सबला सर्वथा निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। अब अलिअलि अलिअलि चढाइराख्नु होला है यसरी।
ओम त्यो पुस्तकमा ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सभूमिमो शरतप्रतादतिशतसङ्गलं पुरुष एवेदगुं सर्वं यद्भूतं यद्भाव्यं उतामृतविशेषानो जन्नेनातिरोहति तावानस्य महिमातो जायास पुरुषः पादोषविषा भूतानि त्रिपादशामृतं द्वित्रिपादूर्ध्वपुरुषः पादोषेह भवतु पुनः ततो विष्णुविक्रामत शासनः ततो विराटजात विराजो पुरुषः सजातो अतर्चत पशुभूमधो पुरः तस्मादिन सर्वतः संवृतं प्रदाजं पशुसासग्रेताय नारण्य ग्राम्य सजे तस्मादिन सर्वतर्जः सामान्यरे छन्दागुन्द्रे तस्मात् तस्मात् जात तस्मात् स्वादायन्तजे केशो भयाततः गावो हस्रे तस्मात् संजात अजापयः तं जनं परिः पुरुषं पुरुषं जातमकृतः तेन देवाय जन्त सादर्घे सजे जत्पुरुषं वदधो कलिधा विकल्पयन्न मुखं किम शासीत् किं बाहु किं रूपादावचेते ब्राह्मण समुखमासन बाहुराजन्यः कृतः गुरु तदसजद्वे सह पद्भ्यागुशूद्रो अजायत चन्द्रमा मनसो जातसच सूर्यो अजायत श्रोत्राद वायुस प्राणसमुखादिन्द्रजात नाभ्या आसीदन्तर्षगुण सूक्ष्माभ्यः समवर्तता पद्भ्यां भूमिर्दिशा श्रोत्रा तथा लोकां अकल्पन्ना यत्पुरुषेण विखादेव जन्मतन्नत वसन्त सा सीताजङ्ग्रेक्ष्मेद्मः शरदवे सदा शासन परिहस्त्रे सप्तसमिदः कृताः देवा जदनन् वन्वान अवदन् पुरुषं पशुं जनेन जनमयजं तदेवास्तान् धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्द्र पूर्वे साध्याः सन्ति देवाः। नमो सुनन्ताय सहस्रमूर्ते सहस्रपादाय सहस्रनाम्ने पुरुषाय सहस्रे सहस्रकोटि उदाहरणे नमः। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। कमलनयन वासुदेव विष्णु धर्मराजित संसकृपाणि भवशरणमिति रन्ति भगतूरपावन। ओम नमो भगवते वासुदेवाय। सबै पाइन्छ। जनेन जनमयजन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्न देहनाकं महिमानः सतन्त्रपूर्वे साध्याः सन्देवाः। राजाधिराजाय प्रसय्य सायिने नमो वै श्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वरो वै श्रवणं ददातु। वीराय वै श्रवण महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भोजं स्वराज्यं वैराज्यं पारमेशं राजं महाराजं आधिपत्यं समुद्र परन्त्याद सामन् सार्वभौम सार्वसन्ताद प्रारासमुद्र परन्दाय पृथिवाय कटाटिति तदपि मरुतसा वसुङ्ग्रे आदिश्राम प्रविशेषवासवासदे। ॐ विश्वतस्तुर्तविश्वमुख विश्वबाहुपाद संबाहुभ्यां नमति संवत्सरे देवाभूमि जनदेवकम्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। सेवन्तिकाबकुलचं पकपाटलाब्जै सुनागजातकरवीरपालकुशलै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। पतितको देव विनते सपना गराउ हे कृष्ण शान्तिरसको बोल्यो कडा विषय वैभवले मलाई पाइन आश्रय कतै हाई सर्किरहेछ मनभित्र कठोर घाउ हे कृष्ण शान्तिरसको भाउ। कामिनी कनकमा मन यो भुलेर धेरै गरे अधम गरे उग्र पापहरूबाट हरे बचाऊ हे कृष्ण शान्तिरसको संसारका मरणको भयले डराई ढुन्दा प्रभो अभय स्थान कहीँ नपाई आई प्रभु शरणमा अवस्थान देऊ हे कृष्ण शान्तिरसको हे कृष्ण वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूपधारी हे विश्व।
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। यदक्षरपदभ्रष्टं मात्राहीनं च भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोऽस्तु ते। सुगन्ध
माछा पोखरीमा आइपुग्नु आयो। कति छिटो आयो त? अनि मलाई कहाँबाट फोन गरे त? माछा पोखरीबाट भनेको त। अनि पिपल डाँडाको सानो बा भने त यहाँ मलाई हप्कायो नि त।
तपाईँले एकदम पत्ता लगाएर
यहाँ सबैले हप्कायो यहाँ मलाई।
छिटो आउनु पर्यो भन्नु।
यहाँ छिटो आउनु त तपाईँको जेठाले हप्काएर कत्रो आएको मलाई यहाँ।
तपाईँ नभएर मलाई
तपाईँ नभएर हेर्नु मलाई यहाँ ख्याउ ख्याउ पारे।
म एक्लै परेँ भन्नु।
ल ल
हो रहेछ?
हो रहेछ।
खोइ त यहाँ फोन उठ्यो त?
उठेन। म माछा पोखरी आइपुगेँ भनेछ।
बेलपत्रको
यी लाउने सबैले ऊ त्यता लगाएर राखेको छु। सधैँ मेरो कलेजमा फोन गर्नुपर्ने थियो। म अहिले गर्नुपर्छ। जुत्ता त्यतै राख्नु।
शान्तिरेव शान्तिः सा मा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं।
ओम विघ्नेश्वर। हामी पूर्वको कलशले पूजा गर्छौँ है त। ओम ब्रह्मेन्द्राभ्याम ब्रह्मेन्द्र ब्रह्मचेनन्द प्रथम प्रसाद ओम स्थापितवनं ब्रह्मेन्द्राभ्याम नमः।
पाद्यं अर्घमुखे आसनं पञ्चामृतमिन्द्राखण्ड
भाग पहिलो लगाइसक्नु न गुरु, भाग लगाइसक्नु।
त्यहाँ भाग लगाएको छ गुरुहरू नभए बसन्तलाई बोलाउला, भानुसुरलाई बोलाउला, उहाँलाई त्यहाँ राखेर आउनु होला। ल खुल्ला राखिदिनुहोस्। ओम इन्द्र आसन नेता ओम ब्रह्मेन्द्र यो लिङ्गाक्षरको कलश है। अब हामी यो कलश पूजा गर्छौँ। ओम अग्निन्दुतं सर्वले नमः। ध्यायामि पादयोर्पाद्यं अर्घ्यं पादयोर्पाद्यं।
भान्सा के गरिरहेछन् बाबु? भान्सा काम।
ओम नमो श्री वेदपुरुषाय नमः, श्री सरस्वत्यै नमः। ॐ हरिः ॐ। एवं मे ओम नमो श्री वेदपुरुषाय नमः, श्री सरस्वत्यै नमः।
ओम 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 ओम
ॐ हरिः ॐ। एवं मे ओम नमो श्री वेदपुरुषाय नमः, श्री सरस्वत्यै नमः। ॐ हरिः ॐ। एवं मे ओम नमो श्री वेदपुरुषाय नमः, श्री सरस्वत्यै नमः। ॐ हरिः ॐ। एवं मे
मदितिः सुप्रणीतं मा सुत्रामाणं पृथिवीं मा सुत्रामाणं पृथिवीं मने हसगो सुशर्मण मदितिको सुप्रणीतिं मा दैवी नाको दैवी नामको वस्त्रवन्ति मा गृहे मा सुतये सुनावमा गृहे यम्मा सुनावमा गृहे यमस्रवन्ति मनागसम्मा सदा सतये मित्रा वरुणा कविमुच्यतं मा देवता तामितद्रवः स्वर्गाः जम्भयन्तो हिं प्रेकवो रक्षाकुशिसनिभ्य
सप्तमानं नरकान् देवता वरुणो भिखगिष्ठो देवो वनस्पतिः स्विष्टा देवा आद्यपाः होत्रे
तेल कति चाहिन्छ?
यसरी हामीले तीन नरकहरूलाई पूजा गऱ्यौँ। अब तीन नरकमा जानु नपर्ने बेला
हेर्नै पर्दैन। कान्छो मजासँग।
चुलो ग्यास होला।
प्रकाश ग्यास जान्छ।
प्रकाश माथि नै हुनुहुन्थ्यो।
भर्खर यहाँ थियो, गएको भर्खरै।
फेरि जानु हो?